दल दर्ता प्रक्रिया सकिएसँगै निर्वाचन आयोगले निर्वाचनको तयारी तीव्र पारेको छ। प्रतिनिधि सभा निर्वाचनको लागि मतदाता नामावली र दल दर्तामा देखिएको उत्साहले आयोगलाई पनि उत्साहित बनाएको छ। सरकारले निर्वाचनको लागि आयोगलाई 5 अर्ब बजेट दिएको छ। अहिले आयोगले अपुग जनशक्ति अन्य क्षेत्रबाट ल्याएर निर्वाचनको तयारीमा जुटेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचनमा भाग लिन 120 राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएका छन्। आयोगमा दर्ता भएका 143 दलमध्ये 120 वटाले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएका हुन्। 23 दल भने आयोगमा दर्ता भएर पनि निर्वाचनका लागि दर्ता भएनन्। जेनजी आन्दोलनपछि नयाँ दल दर्ताको लागि निवेदन दिएका मध्ये 37 मध्ये 25 दल मात्रै निर्वाचनमा जाने भएका छन्। बाँकी 12 वटाले आवश्यक कागजात पुरा नगर्दा दर्ता हुन सकेनन्। अब आयोगले समानुपातिक तर्फको उम्मेद्वारको नामावली सङ्कलनको कार्यलाई अगाडि बढाएको छ। त्यसको लागि आयोगले छुट्टै कार्यालय पनि स्थापना गरिसकेको छ। आयोगसँग अहिले पर्याप्त जनशक्ति नहुँदा अन्य क्षेत्रबाट जनशक्ति थप गरेर काम गर्दै आएको छ।
मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने अवधि रहेकोमा त्यसलाई 14 गतेसम्म थपेर दल दर्ताको काम सम्पन्न भएको छ र अहिले 120वटा दल निर्वाचन प्रयोजनका लागि दर्ता भएका छन्। त्यो हिसाबले अब आजै मात्रै समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन अधिकृतको कार्यालय स्थापना भयो। आजदेखि त्यो कार्यालयले पनि काम सुरु गरेको छ। निर्वाचनको मतदान केन्द्रमा पुर्याउने सामग्रीहरू व्यवस्थापनका लागि पनि हामी काम गरिराखेका छौँ। जनशक्ति आवश्यकता अनुसार अन्य निकायबाट माग्न सुरु गरिसकिएको छ। शान्ति सुरक्षाको प्रबन्धका लागि यो उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक सम्पन्न भएको छ।
गत निर्वाचनमा 22,227 मतदान केन्द्रहरू रहेकोमा यसपालि नयाँ मतदाता थपिएकाले मतदान केन्द्र थप्ने तयारी आयोगको छ। यसपालि 8,37,000 नयाँ मतदाता थपिएका छन्। यसअघिको पूर्वानुमानभन्दा नयाँ मतदाता थप भई संख्या बढेकोले एकीकृत निर्वाचन सुरक्षा योजनामा प्रक्षेपित 1,32,000 म्यादी प्रहरी बढाउनु पर्ने आवश्यकता देखिएको छ। निर्वाचन आयोगले मतदान केन्द्र यकिन गरेपछि सुरक्षा संवेदनशीलताको आधारमा जिल्ला सुरक्षा समिति मार्फत निर्वाचन प्रहरीको भर्ना प्रक्रिया प्रारम्भ हुने जनाइएको छ। निर्वाचन सुरक्षार्थ भर्ना गरिने म्यादी प्रहरीलाई निर्वाचन प्रहरीका रूपमा पहिचान दिने भइएको छ। विगतमा निर्वाचन सुरक्षार्थ कार्यावधि तोकेर भर्ना भएका सुरक्षाकर्मीलाई म्यादी प्रहरी उल्लेख गरिएकोमा यो पटक म्यादी प्रहरीको साटो निर्वाचन प्रहरी नामाकरण गरिएको हो। निर्वाचनको क्रममा 40 दिन खटिने निर्वाचन प्रहरीले प्रहरी जवानले पाउने सरह आधारभूत तलब, लत्ता कपडा, यातायात खर्च लगायत सुविधा पाउनेछन्। विगतमा जस्तै यसपटक पनि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने आयोगको योजना छ।
यो विषयमा विगतदेखि नै हामीले गरेको अभ्यास यो पटक पनि निरन्तर रहन्छ। हामी यो पटक यो घर घरमा स्वयंसेवकहरू परिचालन गर्ने कामका अतिरिक्त यो सोसल मिडियाहरू परिचालन गर्ने, सञ्चार जगतहरूलाई परिचालन गर्ने लगायतका कामहरू पनि निरन्तरता दिनेछौँ र त्यसको समय आउँदैछ, त्यो ढिलो भएको छैन। त्यसलाई सञ्चालन गर्ने नै योजना निर्वाचन आयोगले बनाएको छ।
निर्वाचनको लागि आयोगले सरकारबाट 5 अर्ब बजेट प्राप्त गरेको छ। समानुपातिकतर्फ दलहरूको टुङ्गो लागिसकेपछि र प्रत्यक्षतर्फ उम्मेद्वारले निर्वाचन चिन्ह पाइसकेपछि आयोगले मतपत्र छपाईको काम अगाडि बढाउनेछ। निर्वाचन आचार संहिताको मस्यौदा तयार भएर अब केही दिनमै सार्वजनिक गर्ने आयोगले जनाएको छ।